What's going on, guys? Welcome back to my channel. मेरो कपाल कस्तो अचकल्टो फेजमा अड्काएको छ कि लामो त लामै भइसक्यो होइन, तर अझै त्यो perfect man बन खालको बाँध्नु मिल्ने त्यो भएको छैन क्या। जुन चाहिँ थियो मैले पालेको थिएँ almost year अगाडिसम्म थियो, तर almost year अगाडि थियो, competition पछि काटे हो मैले होइन, फेरि सानै काटिदिएको हो। त्यति बेला ठ्याक्क perfect man बन खालको थियो क्या। अब किनकि त्यति बेला फुल त्यस्तो drain भइसकेको थियो, proper nutrition पाएको थिएन, अनि कपाल र skin नरम हुँदै जान्छ कि proper nutrition पाएन भने होइन। अनि त्यसपछि पालो अल्छी लाग्यो अनि काटिदिएको। अरू कुरा भनेको चाहिँ यो भएको कुरा चाहिँ होइन, के भन्छ, मेरो चाहिँ like road rage छ, like many can relate होला होइन, त्यस्तो पनि होइन कि होइन, तर छ होइन। अब example दिनु पर्दाखेरि 2 दिन अगाडि म पाटनबाट फर्किरहेको थिएँ होइन, भाइले scooter चलाइरहेको थियो, म पछाडि बसिरहेको थिएँ होइन। अनि Nepal, अब नेपालमै छौँ त्यही भएर के अरे high बिम like बाल्ने मान्छेहरू टन्नै हुन्छ, like हुन्छ नि, थाहा नभएको हो कि मतलब नगरे हो कि हुन्छ नि, headlight बाल्यो भन्दैमै like त्यो normal होइन कि high बिम बालेर आइदिने होइन। अनि चस्मा लगाउने मान्छेले अगाडिबाट आइरहेको मान्छेले गाह्रो हुन्छ क्या। अनि मैले चाहिँ म चलाउँदाखेरि चाहिँ धेरै जस्तो बेलामा अब इफ मै गइरहेको लेनमा छ भने चाहिँ रोकाएर त्यो गराएर हुन्छ नि, बिम change गर्न लगाएर हुन्छु या भनिरहेको हुन्छु कि यसो यसो भइरहेको छ भनेर भनिरहेको हुन्छु होइन। तर अस्तिको पालि म पछाडि बसिरहेको थिएँ होइन, अनि ठ्याक्क साइडबाट सुइँ एउटा bike गयो क्या, अनि त्यसको ठ्याक्क हेडलाइटको ठ्याक्कै यसो हेर्दाखेरि त्यो high बिममा त्यो निलो देखाउँछ नि त, अनि त्यो देखेँ क्या। अनि भाइले कुदा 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 भन्यो होइन। अब यो कुरा मैले भन्दा नि भाइले राम्रोसँग भन्छ त्यो के भएको थियो अरे,
पुरै मान्छे पिट्ला जस्तो गएर होइन, जम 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 त्यो बाइकको पछाडि छ, त्यो बाइकको पछाडि छ भनेर के भयो भनेर म त पुरा छुन लाए छोएर उता खुट्टामा छोयो होला भनेर बसिरहेको होइन। कुदा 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 भन्यो, म त ए मान्छे पिट्ला जस्तो गएर कुदा ए भन्ने कुदाइदिएको होइन। छेउमा पुगिसकेको छ त्यो मान्छे, दाइ तपाईँको high beam बल्ला छ अरे। म त एकछिन होइन पुरै जोसमा भनिरहेको छ होइन, ल मान्छे कुट्ला लो भयो कि होइन, किन किन यसो जङ्गिरहेको छ थाहा भएन, त्यो पनि कुदायो, म पनि पुरै जङ्गी जोसेर गएको होइन। त्यहाँ पुगेपछि कस्तो एकदम हुन्छ नि, मलाई जुन त्यसमा भनेको त्यो थिएन कि त्यहाँ गइसकेपछि होइन के अरे दाइ तपाईँको त्यो high beam छ लो beam बाल्नु न। ल एकछिन त म त हावा भइरहेको एकछिन त।
Anyways आज अहिले I mean रस, अब त्यो कहाँ जान लागेको के गर्नु लागेको त्यहीँ गएर भन्छु म होइन। त्यही पनि जहाँ गए पनि जहाँ भए पनि proper guidelines follow गरौँ, mask लगाउँ है। पानी पर्ला जस्तो यसो हेर्दाखेरि है, यसो हेर्दा पानी पनि पर्ला पर्ला जस्तो छ। So I'm in rush, त्यहीँ पुगेर कुरा गर्छु। The new normal yeah. And yes, I'm back at the gym. This is where I belong. धेरै भइसकेको थियो नआएको। अब like if you know, you know कि I'm a trainer at the Physique Workshop, अनि मसँग साँचो छ, त्यही भएर चाहिँ आजबाट चाहिँ यसो गइदिउँ भनेर हो होइन। Gyms like pretty much empty नै भनौँ। I missed this place. I missed this place so much. Like if you don't know, we small boys, yeah, we small boys, lockdown destruction. ला सानो भयो यार अब त। अनि अर्को चाहिँ मेरो चस्मा चाहिँ यहाँ 3 महिना होइन, लकडाउनभन्दा अगाडि धेरै अगाडि, lockdown अगाडिदेखि नै होला, lockdown भएकै 3-4 months 5 months हुन लागिसक्यो। चस्मा यहीँको यहीँ थियो, बल्ल भेटेँ मेरो चस्मा अहिलेसम्म त्यहीँ रहेछ, राख्दैछ केटाहरूले यहाँसम्म। अब आज एकछिन बस्छु अनि यसै पछि workout गर्छु कि। यो वाला हो मैले यहाँ lockdown अगाडि छोडेको, like this is my favourite one के। त्यो दुइटा मध्ये मेरो दुइटा छ होइन, मलाई यो राम्रो लाग्छ, यो हलुको लाग्छ क्या, अनि ठिक्क छ क्या। अरूवाला चाहिँ आँखामा ठुलो देख्छ होइन, अरू चाहिँ आँखामा ठुलो देख्छ क्या, like यो ठिक्क छ क्या।
Over the edge, feel like I'm floating through the air. The pain I felt is paid for, all is said and done. Oh, I am restricted, fixed upon the web. I need to kick the habit that my mind is breathing in. Break out, I've got to see.
Did some light work. अब gym आएको आज भर्खर भएको भएर चाहिँ सधैँ एकैचोटि गराएको छैन होइन। अहिले बिस्तारै बानी बसाउन झन् आज झन् mid week भइसक्यो होइन। आज Wednesday हो कि अरे, Wednesday हो। So Wednesday, Thursday, Friday 3 दिन बाँकी छ होइन। 3 दिन फुल बडी गर्छु भनेर बसिरहेको छु। So each muscle पार्टको एउटा एउटा exercise या दुई दुईवटा exercise गरिरहेको थिएँ होइन, गरिरहेको छु। म चाहिँ आजको लागि चाहिँ each muscle पार्टको एउटा एउटा exercise गरिरहेको छु। 3 sets light work गरिरहेको छु, not pushing त्यस्तो साह्रो होइन, किनकि त्यो बानी भएको छैन, धेरै पछि gap भएको भएर चाहिँ एकैछिन पुस गर्नु मन छैन, गर्नु पनि हुँदैन होइन, गाह्रो भइरहेको छ अलि। So the thing is धेरैसम्म पनि like हुन्छ नि workout गरेको I started when I was 15 होइन। त्यत्रो गरेर पनि मलाई कहिले काहीँ हुन्छ नि, त्यो सबैलाई हुन्छ, त्यो मैले धेरै नै सुनेको छु, like क्लाइन्ट्सहरूले पनि भनिराखेको सुनेको छु कि like हुन्छ लेफ्टमा बढी पऱ्यो, राइटमा बढी पऱ्यो, लेफ्टमा परेन भनेर होइन। अनि मलाई पनि त्यस्तै हुन्थ्यो क्या। So लेफ्टमा पनि मलाई त्यस्तै त्यस्तै भएर हुन्थ्यो होइन। Dominant side right भएको त of course त्यहाँ बढी power हुन्छ, बढी त्यो हुन्छ, यताउति हुन्छ होइन। अनि हात थाक्यो। अनि so over the years होइन, over the time राम्रो muscle to mind connection बनाएकोले चाहिँ होइन, so अहिले आएर चाहिँ मलाई राम्रोसँग focus, राम्रोसँग feel भइरहेछ भनौँ न। So अरूलाई भन्ने पनि र त्यो मलाई भन्ने पनि त्यही हो कि होइन, build a better muscle to mind connection, जुनले चाहिँ हुन्छ नि राम्रोसँग होस्। अनि अर्को भनेको चाहिँ धेरै अगाडिसम्म चाहिँ मलाई हुन्छ नि सँगै like हुन्छ नि दुवै हातको कोअर्डिनेसनै मिल्दैन थियो कि मेरो हुन्छ नि, बार प्रेसेसहरू र बार कर्ल्सहरूमा चाहिँ like मेरो कोअर्डिनेसनै मिल्दैन थियो क्या। So over the years त्यो राम्रो राम्रो muscle to mind coordination मिलाएको भएर चाहिँ हुन्छ नि अहिले चाहिँ राम्रोसँग सकिरहेको छ। नत्र पहिला I prefer dumbbell presses over barbell presses होइन, यो bench press होस् या जेसुकै होस् होइन। अनि I prefer alternating कर्ल्सहरू होइन over the like हुन्छ नि दुवै हातले curl गर्नु र barbell curl गर्नुमा कि त्यो सक्दैन, त्यो कोअर्डिनेसनै मिल्दैन थियो क्या मेरो होइन। So राम्रो muscle to mind coordination चाहिँ चाहिन्छ।
Watching where I step still, hanging in the balance. Not the life I want to live, I want to take it all. Standing tall, fear outweighed the person you are. Oh, break out, I've got to see. Spent all my life holding all of it closely. I played it innocent, a feel of discontent. I'm finally facing it all. Fearless.
Small boys, time for redemption. Just got back. So आज mid week भएको भएर चाहिँ, अहिले आजसम्म mid week भएको भएर चाहिँ फुल body गरेर त्यसमा पुस पनि के गरेको छैन, गर्नु पनि हुँदैन होइन, बानी भएर हुँदैन, गाह्रो हुन्छ र बिस्तारै strength gain गर्न सजिलो पनि हुन्छ त्यसरी गरेर गयो भने होइन। So सन्डेबाट चाहिँ नयाँ workout split सुरु गर्छु। त्यसमा पनि first week अनि first week जति नै बिस्तारै लग्छु, त्यसपछि चाहिँ progressive overload लग्छु होइन। अनि yes, I'm following guidelines, plus आफूले आफू नै conscious भएर बसिरहेको हो होइन। Like equipmentsहरू before use र after use पुसेर अनि मान्छे आएको छ भने distance maintain गरेर बसिरहेको छु। So that is it for today's vlog. Subscribe to the channel if you haven't already and follow me on Instagram at Lujaw Tuladhar. See you in the next vlog.